भारत-नेपाल सिमानामा अवस्थित सिंगालिला राष्ट्रिय निकुञ्जमा दुईवटा शव अथवा डेड बडी फेला परेको छ। डेड बडीको अहिलेसम्म पहिचान भने भएको छैन। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा एक विशेष रिपोर्ट लिएर म उपस्थित भएको छु। भारत-नेपाल सिमानामा अवस्थित सिंगालिला राष्ट्रिय निकुञ्जमा दुईवटा शव फेला परेको बताइएको छ। छिमेकी राज्य पश्चिम बंगालको दार्जिलिङ जिल्ला र सिक्किम राज्यको पश्चिमी प्रान्तमा अवस्थित सिंगालिला विश्वकै प्रसिद्ध निकुञ्ज हो। उक्त निकुञ्ज सन्दकफु चुचुरो नजिकै पर्दछ भने सिंगालिला टपमा उक्त दुईवटा शव फेला परेको सूत्रबाट रिपोर्ट प्राप्त भएको छ। सिमानाको पिलर नम्बर 49 छेउमा फेला परेको उक्त शव कसको हो भन्ने कुरा र यसको पहिचान अहिलेसम्म भएको छैन। अर्कोतिर उत्तरे र चिवाभञ्ज्याङ चेकपोस्टका सुरक्षाकर्मीहरू घटनास्थलतिर प्रस्थान गरेको अथवा भइसकेको जानकारी प्राप्त भएको छ। 11,800 फिटको उचाइमा रहेको यस ठाउँ भौगोलिक दृष्टिकोणले पनि चुनौतीपूर्ण मानिन्छ। अर्कोतिर विकट बाटोको स्थिति र प्रायःजसो टेलिकम कम्पनीको नेटवर्क सुविधा नरहेको हुँदा पनि विस्तृत जानकारी अहिलेसम्म आउन अथवा प्राप्त हुन सकेको छैन। यद्यपि, दुईवटा शव देखा परेको भने पुष्टि भइसकेको छ। यस विषयमा अन्य जानकारी अथवा यस खबरको अपडेटलाई हामी फेरि तपाईँहरू समक्ष लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।